78 सालको असार र साउन महिनामा सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा गएको बाढीले 24 जनाको ज्यान गयो, 500 घर जति क्षतिग्रस्त बनायो र अहिले पनि त्यहाँ पुनर्निर्माणको कामले पूर्णता प्राप्त गरेको छैन। अहिले त्यही हेलम्बुको वडा नम्बर 7 चनौटेमा 200 जति मिटरको बाँध बाँध्यो भने त्यहाँ क्षतिग्रस्त भएको घरमा त्यहाँका जनता बसेका छन्, अन्त विकल्प नभएर, र त्यहाँ बाँध बाँध्यो भनेदेखि त्यो घरहरू सुरक्षित हुनेछ, जनता सुरक्षित हुनेछन्। र मैले यही विषयमा मान्य भौतिक मन्त्रीसँग पनि मैले व्यक्तिगत कुरा गरेँ, गरिसकेपछि ठिक छ सम्बोधन गरौँ, त्यसलाई गरौँला भनेर उहाँले भन्नुभएको छ। र त्यो सम्बोधन गर्नको लागि फेरि मन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु। साथै मेलम्चीदेखि अम्बास्थानसम्मको बाटो पिच गर्नुपर्ने त्यहाँ जनताको माग छ, त्यसलाई पनि सम्बोधन गरिदिन म अनुरोध गर्छु।